आजको यस भिडियोमा चाहिँ हामीले नेपाल आर्मी सैनिकका लागि 5 नम्बरे फिक्स क्वेसन चाहिँ लिएर आएका छौँ। क्वेसन एकदमै सजिलो तर एकदमै इम्पोर्टेन्ट, नेपाल आर्मी सैनिकको तयारी गर्नेले छुटाउनै नहुने भिडियो। आजको यस भिडियो छुटाउनु भयो भने चाहिँ तपाईँहरूले 5 नम्बर चाहिँ गुमाउनु भयो भनेर जाने हो त। ढिला नगरी भिडियो सुरु गरौँ। नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पंक्षी, झन्डा, निशान छाप र राष्ट्रिय गान सम्बन्धी चाहिँ हामीले कसरी चाहिँ कस्ता क्वेसन आउँछ र हामीले चाहिँ के के पढ्नुपर्छ भनेर डिटेल्समा हामीले जानकारी दिनेछौँ यस भिडियोमा। नेपालका राष्ट्रिय चिन्हहरू भनेको छ, जनावर भनेको गाई, रङ भनेको सिमरिक रातो, फुल भनेको लाली गुराँस, पंक्षी भनेको चाहिँ डाँफे, झन्डा भनेको चाहिँ त्रिकोण आकारको झन्डा, राष्ट्रिय गान भनेको सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने राष्ट्रिय गान रहेको छ। भने फल भनेको चाहिँ नेपालको राष्ट्रिय फल चाहिँ सुन्तला हालचालै घोषणा भएको छ है त। योभन्दा अगाडि चाहिँ राष्ट्रिय फल थिएन भने अहिले चाहिँ सुन्तला घोषणा भएको छ। त्यसपछि भनेको नेपाली राष्ट्रिय गान धारा 8 अनुसूची 2 अनुसार रहेको छ। यो तपाईहरुले धारा कतिमा अनुसूची कतिमा भन्यो भने पनि जान्नुपर्ने हुन्छ, त्यो भएर डिटेल्समा पढ्नुहोला। यो तपाईहरुले राष्ट्रिय गान पनि डिटेल्समा पढ्नुहोला, यदि आउँदैन भने प्रायः सबैलाई आउँछ होला। अब चाहिँ हामीलाई क्वेसन चाहिँ कसरी सोध्छ त भनेर चाहिँ हामीले यहाँ राखेका छौँ। नेपालको राष्ट्रिय गान कसले लेखेका हुन् भनेर सोध्छ, यसको राइट एन्सर हुन्छ प्रदीप कुमार राई ब्याकुल माइलाले। नेपाली राष्ट्रिय गानमा कति शब्दहरू छन् भनेको छ, 46 शब्दहरू छन्। नेपाली राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेको छ, अम्बर गुरुङ। नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर दिएका छन् भनेको छ, 20 जना। नेपालको राष्ट्रिय गानमा कति हरफ रहेका छन् भनेको छ, 8 हरफ। नेपालको राष्ट्रिय गानमा चाहिँ कति समयको धुन भरिएको छ भनेको छ, 1 मिनट 5 सेकेन्डको चाहिँ राष्ट्रिय गानको धुन छ। त्यसै गरी भनेको नेपालको निशान छापमा कतिवटा लाली गुराँस फुलहरू छन् भनेको छ। नेपालको निशान छापमा चाहिँ 14वटा लाली गुराँस मिलेर निशान छाप बनेको छ। नेपालको निशान छाप संविधानको कति अनुसूचीमा उल्लेख गरिएको छ भनेको छ, अनुसूची चाहिँ 3। नेपालका राष्ट्रिय चिन्हहरू संविधानको कुन धारामा उल्लेख गरिएको छ भनेको छ, धारा 9 मा चाहिँ उल्लेख गरिएको छ। तपाईहरुले कपीमा नोट बनाएर डिटेल्समा पढ्नुहोला। इक्जाम चाहिँ आइसकेको छ, धेरै टाढा छैन, तपाईहरुले मेहनतको साथ पढ्नुपर्छ है त। नेपालको निशान छापमा के लेखिएको छ भनेको छ, जननी जन्मभूमिश्च स्वर्गदीप गरिएसा भन्ने चाहिँ लेखेको छ नेपालको निशान छापमा। नेपालको राष्ट्रिय झन्डाको डिजाइनर को हुन् भनेको छ, डिजाइनर चाहिँ शङ्करनाथ रिमाल। नेपाली राष्ट्रिय झन्डामा कुन कुन रङ प्रयोग गरिएको छ भनेको छ, गाढा निलो, सिमरिक र सेतो भनेर चाहिँ तपाईहरुले लेख्नुपर्ने हुन्छ त। गाढा निलो, सिमरिक, रातो र सेतो। नेपालको राष्ट्रिय झन्डा कुन ज्यामितीय आकारमा उपलब्ध छ भनेको छ, त्रिकोणात्मक भनेर चाहिँ रहेको छ, यो तपाईहरुलाई थाहा छँदैछ। नेपालको राष्ट्रिय झन्डाको माथिल्लो खण्डमा के छ भनेको छ, माथिल्लो खण्डमा चाहिँ 8 कोण लेखिने खुर्पे चन्द्र छ। नेपालको राष्ट्रिय झन्डाको तल्लो खण्डमा के छ भनेको छ, तल्लो खण्डमा चाहिँ 12 कोणयुक्त सूर्यको सेतो आकार। नेपालको राष्ट्रिय झन्डाको सूर्यमा कतिवटा कोण छन् भनेको छ, 12वटा। नेपालको राष्ट्रिय झन्डाको चन्द्रमामा कतिवटा कोण छन् भनेको छ, 8वटा। नेपाली राष्ट्रिय झन्डाको बाहिरी घेरामा कुन रङ प्रयोग गरिएको छ भनेको छ, गाढा निलो। नेपालका सबै सरकारी कार्यालयहरूमा चाहिँ राष्ट्रिय निशान छाप अनिवार्य कहिलेदेखि लागू गरियो? 2019 पुस 1 गतेदेखि है त। हाल प्रचलन रहेको नयाँ निशान छाप कहिले प्रचलनमा ल्याएको हो भनेको छ, 2063 पुस 15 गते। नेपाल सरकारको प्रतीक चिन्ह के हो? निशान छाप। निशान छाप सम्बन्धी हुलाक टिकट कहिले प्रचलनमा ल्याएको हो भन्छ भनेको छ, यो चाहिँ 2065 भदौ 5 गतेबाट। नेपालको निशान छापमा कुन खाद्य बालीका बालाहरू प्रयोग गरिएको छ भनेको छ, धानका 2 बाला। कति मिलाउनु भयो? योभन्दा अगाडि तपाईहरुलाई थाहा थियो कि थिएन यसबारेमा डिटेल्समा? योभन्दा अगाडिको मेरै च्यानल हेर्नुभएको थियो भने यसको बारेमा डिटेल्समा भिडियो बनाएको थिएँ मैले, हेर्नुभएको थियो कि थिएन? हेर्ने साथीहरूले कमेन्ट गर्नु होला है त तल। नेपालको निशान छापको शीर्ष भागमा के रहेको छ भनेको छ, राष्ट्रिय झन्डा। आजको यति क्वेसन मात्रै जान्नुभयो भने 5 नम्बर फिक्स मिलाउनु भनेको पनि धेरै उपलब्धि हो है त। 5 नम्बर चाहिँ यसैबाट सोध्ने गर्छ। नेपालको निशान छापमा कुन हिमालको चित्र अङ्कित गरिएको छ भनेको छ, सगरमाथा। आजको लागि तपाईहरुलाई मैले एउटा क्वेसन राखेको छु।
यसको बारेमा डिटेल्समा सार्क सम्बन्धी भिडियोहरू आउँछ। यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला है त। सार्कको सचिवालय चाहिँ कुन ठाउँमा रहेको छ अथवा कुन देशमा रहेको छ सार्कको सचिवालय, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।